चीन तिब्बत सांस्कृतिक मञ्चको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री महराले एक क्षेत्र एक मार्ग परियोजनामा नेपालले हस्ताक्षर गरेपछि पारस्परिक सम्बन्ध अझ नयाँ उचाइमा पुगेको बताउनुभयो। उहाँले एक क्षेत्र एक मार्गको साझेदारीबाट अझ मैत्रीपूर्ण सहयोग विस्तार हुने बताउनुभयो।
नेपाल र चीन असल छिमेकी मुलुक हुन्। यी दुई देशबीच हजारौं वर्षदेखि मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। भौगोलिक निकटताको कारण ऐतिहासिक कालमा नेपालको चीनसँगको सम्बन्ध मुख्यतया चीनको तिब्बतसँग केन्द्रित रहेको थियो। हालैका वर्षहरूमा पनि मैले चीनका विभिन्न सहरहरूमा साथसाथै तिब्बतका पनि भ्रमण गरेको छु। भौगोलिक रूपमा विकट रहे पनि मैले तिब्बतमा पनि चीनका अन्य भूभागमा जस्तै आधुनिक विकास निर्माण भएको देखेको छु। आफ्नो छिमेकी मुलुकको विकास हुनु आफ्नो देशको लागि एक अवसर हो। अझ आफ्नो देशसँग सिमाना जोडिएको छिमेकी मुलुकको भूभागको विकास हुनु हाम्रो लागि अझै महत्त्वपूर्ण छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जुनसुकै पार्टीको नेतृत्वमा नेपालमा सरकार गठन भए पनि एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध रहने बताउँदै नेपालप्रति आशंका नगर्न चिनिया पक्षलाई आग्रह गर्नुभयो।
नेपाली जनता एक चीनको नीतिप्रति आम नेपाली जनता नेपाल सरकारकोमा जुनसुकै पार्टीहरू किन नपुगुन्, जुनसुकै पार्टीको सरकार किन नहोस्, यसमा कुनै कसैको दुई मत छैन। नेपाल चीनप्रति एक चीनको नीति लिन्छ, तिब्बतलाई अटोनोमस रिजनको रूपमा मान्दछ र ताइवानलाई चीनको इन्टिग्रल पार्टको रूपमा लिने गरेको छ। यस अर्थमा नेपालको भूमिभित्रबाट चीन विरोधी कुनै पनि गतिविधि कसैलाई पनि मान्ने छैन, स्वीकार्य छैन। यस कुरामा तपाईँहरू विश्वस्त हुनुभयो हुन्छ।
नेपालका लागि चीनका राजदूत यु होङले चीन र नेपालको मैत्रीपूर्ण सम्बन्ध अत्यन्त पुरानो रहेको र भ्रिकुटी र सङचङ गोम्पोले अझ मजबुत तुल्याएको बताउँदै नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग रहने दृढता व्यक्त गर्नुभयो। उहाँले तिब्बत र ताइवानका विषयमा नेपाल सरकार र नेपाली जनताको सहयोग समर्थनको उच्च प्रशंसा गर्नुभयो।
中尼两国是山水相连的友好邻邦，两国友好交往历史源远流长。早在公元7世纪，两国就开始了互派使者。出生于蓝毗尼的佛祖释迦牟尼创建了佛教，佛教的传播对中国的宗教信仰、哲学观念和文学艺术都产生了深刻的影响。佛教成为中尼两国交流的重要纽带。
तिब्बत सम्बन्धी चिनिया अनुसन्धान केन्द्रका नायब महानिर्देशक यान्चीले नेपाल र चीन बीचको सांस्कृतिक आदान प्रदानको महत्त्वपूर्ण आधार बुद्ध धर्म हो भन्दै शाक्यमुनि गौतम बुद्धको जन्मस्थल नेपालप्रति चिनियाहरूमा अगाध स्नेह रहेको बताउनुभयो। 2 दिनसम्म सञ्चालन हुने उक्त मञ्चमा चीनका 17 र नेपाली 15 जना विद्वान सहभागी छन्। कार्यक्रममा तिब्बत सम्बन्धी तस्बिर र पुस्तक प्रदर्शनी पनि आयोजना गरिएको छ।